ल आज हाम्रो यहाँ मगर गुठको गुठी पूजा हुँदैछ र आजको पूजामा विशेष भालेलाई चाहिँ पुरै एउटा भाले पूजा गर्यो भने अनि सबै गुठको खाने भनेर चाहिँ एउटा कुखुरा एउटा बङ्गुर गरेको छ। त्यसको यहाँ हामी भाग लाउँछौँ र 26-27 घर कति हुन्छ त्यसलाई भाग लगाएर त्यसपछि फेरि त्यसको फेरि भुटुवा पनि बनाउँछौँ र आज भुटुवा चाहिँ मस्त खान्छौँ। र यो वर्षभरिमा एकचोटि गरिने यो 14 पुसको दिनमा सधैँ वर्षभरि 14 पुसको दिनमा गरिने कार्यक्रम हो र एकदम रमाइलो हुन्छ। यहाँ हाम्रो यो माझटोल केशवटार ब्यास 14 केशवटार माझटोलको जम्मा हामी 26 घर छौँ र आज 2 घर मिसिँदैछ। र यसरी अनि सबै आज हिसाब किताबहरू हाम्रो कति जति छ, रकम कति जति छ हाम्रो यस गुठको 4,83,680 रकम रहेको छ। र यो चाहिँ हामी यहीँ गुठभित्रको व्यक्तिहरूले चलाउँछौँ र यसको ब्याज तिर्छौँ र फेरि एकमुष्ट ब्याजलाई पनि फेरि हिसाब गरेर फेरि ऋण लगानी गर्छौँ। त्यसैले धनी धनी नै छ यो मगर गुठ। र अनि अब एउटा चाहिँ यसको चाहिँ एउटा घर बनाउनु पर्ने छ मगर गुठको घर, त्यो पनि हामी सोध्दैछौँ र अहिले चाहिँ बचतहरू उठाउँदैछ। अध्यक्ष हुनुहुन्छ सरस्वती थापा, सचिव हुनुहुन्छ सुकुमाया थापा, सचिव हुनुहुन्छ दुर्गा सर, अनि कोष अध्यक्ष हुनुहुन्छ सुकुमाया थापा। अरू जम्मै चाहिँ सदस्यभित्र पर्दछ। त्यसैले आज एकदम रमाइलो हुन लाग्छ यहाँ। यो चाहिँ बारीमा गर्छौँ, जहिले पनि बारीमा गर्छौँ यहाँ पूजा चाहिँ सधैँ बारीको कुनामा गर्छौँ र सधैँ एक ठाउँमा गर्दैनौँ, फरक फरक ठाउँमा गर्छौँ। यो हाम्रो विशेषता हो, एउटा यो तरिका पनि हो। त्यसैले अब तपाईँहरूलाई आजको यो यहाँ पूजाको अनि यहाँ खाएको यहाँ हिसाब किताब गरेको सबै कुराहरू देखाउनेछौँ। गुठी पूजा होइन, के पूजा हो? गुठी पूजा हुँदैछ। यहाँ चाहिँ सानो ढुङ्गालाई देउता बनाएर ढुङ्गा रातो पेट तातो भन्ने जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ। यहाँ पूजा गर्दैछ हाम्रो के अरे हाम्रो यो गुठको नाम के? मगर गुठ।
ल
हाम्रो ब्यास 14 स्थित केशवटार माझटोल मगर गुठको आज गुठी पूजा हुँदैछ।
मगरगुठ
हामी 26-27 घर छौँ र यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो बाबाले, पुजारीले।
ए साइला मेरा अन्त मे आज बत्ती जुल्नुपर्छ ठिक।
र त्यसपछि फेरि यता तल हाम्रो एउटा बङ्गुर ढालिसकेको छ र त्यसपछि यहाँ चाहिँ कुखुराको एउटा भाले होइन यहाँ पूजा गर्ने, पूजा गरेको छ। यो चाहिँ वर्षेनी हामीहरूले एकै ठाउँमा गर्दैनौँ, छुट्टा छुट्टै ठाउँमा गर्छ होइन, एउटामा गर्नुहुन्न अरे के भगवान् फेरि रिसाउँछ अरे।
हो त्यो ढाँचे सबै एउटामा
र यहाँ चाहिँ पूजा गर्दैछ, बल्यो पूजा गर्दैछौँ। र आजको हाम्रो 26-27 घरको एउटा भाले र त्यसपछि ठुलो बुङ्गुर छ। कति धान जति छ बुङ्गुर?
40-45 हाल्ने।
36 अस्तिको जत्रै हो, 40 धानी छ। यहाँ पैसा डरलाई।
हमसुराम हाल क्या
आजको पुजारी नुहाउनु भयो कि ननुहाउनु भयो पुजारी? आज के से पुजारी भयो
भातै खाएको छैन उनीहरू बिच कहाँ नानी हो त।
हो र? पुजारी चाहिँ अस्ति ढाड दुख्यान तपाईँ लडेको, अस्ति लडेको भाइ कस्तो लडेको।
मान्छे
ल
अझ हिजो बाबु घरमा गुड सबको घरमा लक्ष्मी बस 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 सबकै खुसी सब
भालेसम्म म
त्यसो दिनुहुन्न।
पुजारी खोइ नाङ्गै नै भएन चाहिँ कि पुजारी फेरि
टोपी झिके त भइहाल्यो नि, के नाङ्गो
अन्त
अलिक कचेर सचेर लाएर नाङ्गो भए पो
हुन्छ
छाउदीको पनि त नाङ्गै हुन्न नि होइन।
होइन।
त सुरालमा हो।
ल ल
ल यो खाने बेलामा खुट्टा उ गर्नु है।
ल धुप हालिसक्यो।
मान्छ मान्छ
ल जाङकाङ मिन्ली तिमी
गुरु परमेश्वर खुसी
इटा रानी त यसो धुप काट्ने दल छान छान
छाना छाना
अब मान्छ अब
डिसन छ गोरा सिकाल सिके बाले
कति मजाले पानी खाएको।
मान्छ कि भल्ला त्यहाँ गरम भयो होला क्या बस्दा बस्दा।
स्टाइलले पोल्दैछ। टेक सर, आज मिसिने हो?
हजुर मिसिने सर।
ल बधाई छ।
एकदम सर।
क्रिस्चियन हो कि बाबु? हाँ? क्रिस्चियन हो कि त? बज्या।
ल पसाइ, ओहो ल।
ल पुजारीले सबलाई टिका लगाइदिए।
प्लस किन राखेको छ नि, माइनस प्लस माइनस भनेको घट्ने, नमस्कार नमस्कार।
पानी कता हो?
किन चुक्रुप्प भएको त है?
40 त छ त।
ल 40 त छैन होला, अस्ति रमेको पनि यत्रै थियो।
होइन, अलि सानो थियो रमेको चाहिँ।
हो र?
यतापट्टि यहाँ गएर रमेको अलि सानो थियो।
कुकुरले जान्छ यो। ए केसु। ए ल, आज मिसिने क्रम पनि छ यहाँ। यहाँ हिसाब किताब पनि भएको छ। यहाँ वर्षभरिको हिसाब किताब गरेर अनि चट्ट भुटा बनाएर
च्याट्ट भुटा बनाएर खाबेला
खिच्नुहोस्, खिच, खिचियो, खिचिरहेको छ।
खाबेलामा
खानु, म त खानु।
हजुर।
मासु काटिदिनुहुन्छ यो कुखुराको।
पूजाको हो,
पूजाको भाले।
अब भुटा बनाउनलाई काट्दैछु।
काट्दैछु। ल सुरी।
हो त्यो र हो।
कुकुरले ल्याउनु। आहा, ल आज हाम्रो गुठको यो के अरे बुङ्गुर, गुठी पूजाको यो बुङ्गुर आज विशेष दिन हो हाम्रो यो मगर गुठको है। हामी जतिजना सदस्य छौँ सबै मगर मात्रै छौँ यसमा, मगर मात्रैले।
अनि अरूलाई त गुठमा मिसाउने कुरै भएन नि, कस्तो तपाईँ मगर मात्रै भन्ने नि।
अनि मैले नि गोसियाले
हजुर गोसियाले।
ओहो गोसिया यी काम ठाउँ मने
गोसियाले गोसिया। ए हिका माले नुन माले बेसरा माले हिरा माले।
बेसरा माले खोइ नुन खोइ त
नुन बेसर हिरा माले।
ल प्याज इरिन हाल त होला ले त प्याज।
एकछिनपछि हाल्नु ले अहिलेलाई छ बङ्गुरलाई।
हाम्रो भदैनी असाध्यै राम्री हुनुहुन्छ है।
हो र, धन्यवाद।
ल गुठको पूजाको लागि मेरो भदैनी चाहिँ रोजिना चाहिँ पोखराबाट यहाँसम्म आएको, हेर्नुहोस् आफ्नो गुठको पूजाको लागि। उहाँ चाहिँ के पढ्दैछ अरे अहिले?
म कमर्स पढ्दैछु।
कमर्स। कति क्लास हो नि अहिले?
ब्याचलर अहिले।
ब्याचलर हो। हेर्नुहोस् मान्छे नि राम्री, पढाइ नि राम्री। ल है, कोही खाना नि मिठो बनाउनुहुन्छ, कोही चाहिँ त्यस्तै राम्रो खाले केटा छ भने चाहिँ ल है सम्पर्क राख्नु होला।
खाना नि मिठो बनाउनुहुन्छ भन्नु। यामा जब भ्याकेन्सी अस्ति भन्नु त अर्को।
ल है, कति धार्ने हुन्छ यसो विचार गर्नुहोस् है।
के भन्छ अरे टाउको मर्म चाहिँ अचानकले बुझ्छ अरे, मासु मात्रै राखेको।
यहाँ ढाडदेखिको औषधि काट्दै हुनुहुन्छ। अचानक भएन कि है वनमा, त्यो घरमा थियो होला नि अचानक त। मासु चाहिँ जोख्न लगाइरहेछ है। अब बिस्तारै गर्ने यार, फ्याट्टै हाततिर गयो भने त यार।
माइजू ठिक छ कि छैन?
कुडी छाल्ने लेखाले शिकार।
भान्जा बाबु यो ठिक छ कि छैन?
ठिक छ, ठिक छ, ठिक सर, हेरिदिनु न यार, भनिदिनु न।
छ
कति भयो अहिलेसम्म कुरी छाना सालाजी?
अहिलेसम्म 32 धार्ने।
32 33। ल है, दुई धानी बन्नुभयो क्या?
यहाँ
धेरै भनेको 35 देखि 40 भन्थ्यो क्या।
ठिकै हो। कति भयो अहिले?
37,
40 धानी हो भने भयो।
छ यहाँ 3 धानी पऱ्यो। ढकाने फेरि है। ल अलिकति डाउनै भएको कि त रामायण
अहिले उ गरौँ ल।
ल ठिक भयो ल। 37।
धेरै जाने
दसैँमा भन्दा पनि धेरै हुने।
सबै फेल भयो है।
ओके, सब फेल भयो।
सब फेल भयो, फेल भयो हो, राइट हो। 40।
लास्ट भनेको 39 पुगे भनेको थिएँ है।
कति भयो? 41 हुने भयो। कति भयो?
त्यो एक धार्नी हुने भएको, एक धार्नी
कति भयो?
40। 41।
कहाँ बढी छ?
बढी छ।
अब जे बढी भयो भने ऊ बङ्गुरलाई
धेरै हुन्छ क्या भन्दा त्यो जान्छ।
बढी भयो त्यता हालिदिन्छ कि अब भुट्टातिर?
के दिनु बर
बढी भएको नि त।
42 भयो ल।
बढी भएको भनेको।
ल 42 धार्नी भयो। 42 धार्नी यति मान्छे ल, यति काँचो निकालिदिउँ ल। ल जनान पैसामा जान्छ जान्छ त, तै पनि ठिक छ ल। त्यत्रो त हामीलाई एउटा होइन ओ जेठान, हामीलाई एउटा अनुमान मात्रै पाउने हो, जति धार्नी झिके पनि त्यही हो। अब कसो गर्ने? जोखेर झिक्यो भने चाहिँ अनुमान पाउँछ के।
हामीलाई कति चाहिन्छ त्यति मात्रै अड्काल्नु के त, यो धारी सार्ने भनेको होइन, चारजना हाने कि तिनजना हाने कि
हो, त्यो हिसाबले गरौँ के, अरू टेन्सन भएन। अब त जम्मै 28 भाग लाउने हो, अब 28 भाग लाउने हो, सरकार भएन। कसो गर्दा ठिक होला? चारजना धेरै हुन्छ। पैसा त 28को हिसाबले दिनु पऱ्यो नि, के अरे 42को हिसाबले दिनु पऱ्यो नि पैसा त।
पैसा त हामीले 42को
तिर्ने हो, तर यहाँ हामीलाई एउटा अड्कल पाउने चाहिँ यति धार्ने भुट्टा हाल्नु भने मात्रै हो। त्यो त हुँदैन, त्यो त अब हामी यहाँ भुट्टाको लागि छुट्याउँदैछौँ। त्यो त लाने, अब यहाँ चार धानी लाने, एक चाहिँ चार धानी लाने।
लामो लामो के
कस्तो कस्तो मिठो हुन्छ भुट्टामा हाल्दाखेरि त्यो हेरौँ है।
यो त जोखिसक्यो कि जोख्नै पर्दैन।
ल
होइन, यो पनि जोख्दै हुन्छ, किनभने जोखेकै मासु हो नि त।
पर्दैन, यो लतन बतनको छोडिदिनु कि चार धानी उता हाल्छ कि छोडिदिनु न। हामीले खाने चार धानी
यस्तो नजोख्दै हाल्ने होला नि त। यो चाहिँ अब जोखेर हालिदिनु।
राम्रो हाल्नु है, हड्डी नहाल्नु, बेकार झ्याउ हुन्छ। अरू राम्रो होइन पर्दैन।
ठिक छ, योलाई एक धानी मान्दैन, पाँच धानी जति हुन्छ एउटै कुरो कि।
चार धानी उता हाल्नु, उता चार धानी।
होइन कि अङ्कल, यो त जान्छ कि?
जान्छ त नि।
यति त दिन्छ नर्मल।
म र फेरिमा आएको हो जाने।
होइन नर्मल, होइन नर्मल्ली चाहिँ जान्छ कि बुट्टा दिन्छ कि?
परिस्थिति कसरी जान्छ
अघि पछि नि अर्काको भाग लाउँदा नि यो चाहिँ लतर हाल्छ।
लतर पतर यति चाहिँ हाल्छ कि हामीले।
तपाईँहरू उता त पार्टीतिर दिएन अरे नि त होइन?
के
दुई धानी एक धानी सर्लकै दियो अरे होइन?
एक धानी सर्लकै दियो।
एक धानी
जम्मै जोख्ने कुरो हो क्या।
त्यो पनि हालिदिनु
यस्तो होला हुन्छ होला नि।
पुग्छ त्यही गले 28 भाग लगाउनु त्यत्रो
होइन, आज त पूजा अन्त विशेष हो नि त।
आज एक वर्षमा
सधैँ यति यति के लिएर जान्थ्यो नि, आज लिएर जानु नि। यो त फ्रिजमा हालेर तताएर खाने मिठो हुन्छ।
जति फ्रिजमा हालिदिए राम्रो
त्यो त ल भयो ल, अब अरू भाग
त्यो पनि एउटा हो, त्यो हाल्दै बाबु।
ल बुट्टा ल हाम्रो मगर गुठको चाहिँ अहिले मासु भाग हाल्दैछ यसरी।
भनेपछि लगभग डेढ डेढ धार्ने जतिको।
अहिले एक धार्ने 8 पल पऱ्यो, ठिकै हो है, यतिको त खानै पऱ्यो नि।
अब 15 पुसको बेला यत्रो गुठ पूजा भएको बेला
अनि
के भन्छ?
वर्ष दिनको ग्यादरिङ।
माइल जेठानलाई भोजेठान
फेरि मगर गुठ पनि देख्ने भयो।
मगर गुठ त विशेष देखाउनु पऱ्यो नि त होइन। यसपछि फेरि अब भुट्टा पकाए पनि हालिन्न फेरि, त्यो हो फेरि। अब भुट्टा पकाए
यसरी पकाउँदैन, यसरी पकाउँदैन
होइन, यसरी भिडियो हालिन्न, त्यसो हो।
सबैले
अब यति हो। अब आगो पनि दसैँमा हाल्ने अब लास्ट आजको चाहिँ, आज विशेष ठुलो भुट्टा भएर मात्रै हाल्यो, नत्र म हाल्थेँ।
यो 6-7 धार्नीको भुटो थोरै हो त, कति किलोको?
थोरै हो त। कति?
8 दुना 16, 17, 18, 19, 20 किलोको।
16, 20 किलोको भुटो। आमामामा।
मिसाको 4 धार्नी।
पान धार्नी।
पान धार्नी अब 3-4 धार्नी
कहाँको 30 किलो जति नै
20 किलो।
चार धार्नी त फल मासु मात्रै झिकेको, एक धार्नी त त्यो अर्को ऊ झिकेको, गर्दाखेरि त पान धार्नी भयो नि।
पान धार्नी
अनि टाउको दुई धार्नी, अनि
टाउको दुई धार्नी
दुई धार्नी बढी नै हुन्छ
7 होइन के 20 किलो
यताउता गरेर 8 भयो।
ल अब 3 बजी ठ्याक्कै पकाउने हुँदो रहेछ।
20 किलो।
अब त बसाल्नु है, अब बेला भयो।
लाने हामीले नै हो कि
होइन होइन, आन्ध्र त
नहाले नि यो हाले हुन्छ कि यो बोसो बसाल्नु।
यहाँ त हाल्ने होइन, ल बसालौँ है। चिप्लो आज आएर आज अलिअलि हुन रहेछ।
यहाँ पनि चुकालिदिनु पर्ने रहेछ क्या है।
किन
यो के भन्छ अरे स्ट्रङ
त ल हेर्नु है, यहाँ भुट्टा बुन्नुको लागि टोपरी बुन्दैछन् यहाँ। ओ निमा, ओ निमा, ए निमा, भुट्टा चाहिँ मा भनेर यहाँ के हो नि है? है निमा? अनि त्यो बुढी म अझ मिन्छ झाकिरी जक्का चाहिँ पोखरा लेछ नि।
बडा कचकडे एल भराइके।
छ्या यीबाट ngaल ngaल कान कान्दा कान्दा जे बडा बल्ल। ठिक छ न ल, यी दिस
माउला के टोपान अचलान माउला
पुरोटा छ न र हिँड्ने त
28 बा खासमा
हिँड्ने न कातल हिँड्ने त होइन, पुग्छ गर्नु न, नभए गरिदिइहाल्छ नि।
15वटा हुनु पर्यो कि 10वटा पुग्दैन।
खेलाउन लिएको त भुरल भुरल गऱ्यो ल।
14वटा भयो।
14 15 16 17 18 19 20 21 22वटा भयो।
अब 23वटा
भनेपछि अब दुई अब 4-5वटा पुग्दैन यहाँ बुन्दैछ नि। कतिवटा भयो अरे?
पुग्छ होला।
कतिवटा खाना पुग्ला? 25वटा, 26,
9वटा छ नि, 10वटा हाल्ने।
एउटा डालो लिएर आऊ त कान्छ विशेषिन, विशेषिन एउटा डालो लिएर आऊ त, पुग्छ अब। तिमी नै हो बाबु यस्तो बलियो मान्छे, जाऊ तिम्रो ड्याडीलाई जाऊ भन त नानी। ल्याउँछ ल्याउँछ।
घरि
अनि ऐसी चन्दन
यो 2020 को भुट्टा, यो लास्ट भुट्टा, भोलि 2021 लाग्छ, फेरि सुरु हुन्छ। नानी त्यो काठको थियो नि ऊ हो र होइन, तेरेको हो है, गना खाएर त मासु त। ल अध्यक्षजी आउनुभयो है। ल ल युवराज सर आउनुभयो है, युवराज सरले चाहिँ चलाउनु भयो है।
भुट्टा चाहिँ स्पेसल बनाउनु पर्छ यो सुँगुरको हो,
बुङ्गुर बुङ्गुर
बुङ्गुरको। ल पहिला बोसो बोसो भुट्ने हो,
बिस्तारै हाल्नु। यहाँ बाग्रान भ्याइरहेको छ है।
लाइट पनि नआउने, एकतिर लाइन जाने, एकतिर
धन्न तल गरे भए बिजोग हुन्छ।
मैले त्यति बेलै भने त जेठा तपाईँलाई, यो त आधी घन्टामा आँधेरो हुन्छ केटा हो भन्नु लाग्यो, ठ्याक्कै भयो त्यो। ल मुर्गो मासुको भाग एक धानी बढी बढी छ यहाँ, एक धानी 8 फुल होला सपोज। यता भुटा काट्दैछ, उता भुटा काट्दैछ, यहाँ नि हाल्छ क्या। माग्लाको मासु, त्यो माग्लाको मासु।
यो हेर देखि पत्रो, यो चाहिँ यो उसको मिस्टेक हो।
ल है दामी बनाउँछ हेर्नुहोस्, एक करिब हो यहाँ। बेसार हालेको हालेन?
खै नि म त यस्तो चलाइदिने काम गरेको।
8 फुल लास्टमा जस्तो हुन्छ कि। प्याज हालेको हालेन नि, अलि पछि हाल्ने हो। कति हाल्ने प्याजहरू?
खै
प्याजहरू कति बेला हाल्ने हो? एकछिनपछि हाल्ने हो, अलि भुटेपछि हाल्ने ल। बेसार नि, बेसार हालिदिउँ ल।
ढकन।
बेसार धेरै हाल्नु पर्दैन कान्छ। अब यहाँ भुट्टा पाक्दैछ हेर्नुहोस्, पुरै हालिदियो। ए जुत्ता त कसले क्या जुत्ता त
त्यो जुत्ता चाहिँ त्यहाँ आगो छ है यता।
आएको र जुत्ता नि एकछिनपछि पो तातो भइरहेको। ल है इज्जतको सवाल छ यार। नुन नि एकछिन आगो लास्टै बल्यो है।
त्यो बलेन भने त्यसलाई त
ल अब एकछिन छोपिदिउँ। भुटुवा कति धार्नेको एकछिन है, कति धार्नेको? 4 धार्नेको। एक सर चलाइदिनु त, कस्तो हुँदैछ भुट्टाको बास्ना आउँदैछ नि होइन विशाल? ए
यतापट्टि धकाल्नु पर्ने भएछ।
कुन चाहिँ हो? ल भयो भयो। है यहाँ चाहिँ जोख्दैछ।
होइन, मासुले भन्नु
ल ल पर्छ मिल्यो। ल मिल्यो,
ठिक छ होइन?
एकदम एकदम मिठो छ, मिठो छ। त्यो मासु त मिठो छ क्या अरे। अब
प्लास्टिक ल्याएको छु, प्लास्टिक ल्याएको छु।
यही छ।
घर ल्याइसक्यो सबै सबै।
ए यहाँ त
बाबा यहीँ काटेर लाने होला, सुन्नुहोस्। यहाँ राख्नु।
एकान्छ अलि यहाँ मासु राखिदिएँ अनुहार।
यहाँ मासु जोग्दैछ, 28 घरलाई 28 भाग लाउँदैछ यहाँ होइन?
37 38 धार्ने।
38 धार्ने सुँगुर। हेर्नुहोस् बल्ल तेल निस्किरहेछ यहाँ। अब त नछोप्ने होला है, अब त नछोप्ने होला जस्तो लाग्यो कि। एकछिन अब नझिक्ने,
अब पर्दैन भने हजुरले झिक्ने त अलिक छ अझै अलिकति भेट्छ कि अलिअलि भेट्छ।
म हेर्छु है। आउनु त एकचोटि, एकचोटि निचारौँ। अब यो आइरह्यो भने त हुन्छ। अब यो भएपछि त मसला ससला हाल्नुपर्छ क्या।
अनि प्याज पनि हालिदिउँ।
प्याज हालिदिउँ अनि।
काटेको नहाल्ने फ्रिजमा भन्नुभएको हो? काटिसकेछ।
हेर्नु त बेकार हो यो, कसले पनि खान्न, ए चिल्लो रहेछ भनेर।
अब त सक्यो होला झन्, किनभने यो त खाल्टो हो नि त है।
अब चाहिँ
आउने जति आयो।
ल यो अलि उता लानु त गुमा पकिन्छ क्या। ल प्याज हालिदिनु, खुर्सानी हालिदिउँ, प्याज हालिदिउँ। खोइ मालिक क्या अब ढुङ्गे मिलाम। यति हो प्याज भएको, सुई सुई राजु।
अनि यो निचारेर हाल्नु
त्यो निचारेर हालौँ त। अब त्यो निचारेर अमिलो निचारेर हालौँ त।
मसला।
मसला नै हालौँ। मसला एकैछिन खुर्सानी हालिदिनु काटेको हो भने।
अनि यो प्याज हाल्यो।
अँ
हो ल्याइसक्यो त
ल्याउनु भएको छ।
अर्को एक ग्यालिन ल्याउनु पऱ्यो के जेठान।
नुन राखिसकेको हो।
नुन राखेको छैन, के राखेको छैन, बेसार मात्रै हो।
कति हो म फेरि जान्दिनँ।
ए नुन हाल्यो भने हाल्नु पुरै हाल्नु।
यो सबै पुग्दैन होला त्यो नुन।
नुन त पुग्दैन।
रोलरले पारेछ।
रेनाको यिनी छालामा
राम्रो ल्याऊँ है, राम्रो त्यो चाखेर ल्याऊँ, राम्रो चाखेर ल्याऊँ, नत्र राम्रो छैन भने नल्याऊँ।
धेरै हुन्छ क्या है।
ए पैसा तिरेर खान्छ अनि
चाहनु जानु न।
चाखेर ल्याउनु पऱ्यो नि त, अनि त्यो अनुसार ल्याउनु पऱ्यो। आफू आफू उठाउने हो,
नाम बोलाउँदै उ गऱ्यो भने
नाम बोलाउँदै। ल यहाँ बुट्टा पनि अब रगत पनि मुछ्दैछ।
पकाउँदा नि तपाईँले पकाएर खुवाउनु है।
बिहनु आउँछ, बिहनु पकाउँछ, अहिले दाल र भात पकाएर
पकाउँछ त्यस बेला आयो त।
देखिया छ?
मान्छेले त भोलिपल्ट पकाइदिनुहुन्न,
भोलि तँ जान्छ अनि कसले पकाउँछ?
अर्को दिन पकाउनुहुन्न।
आजै पकाउँछ।
के हुन्छ, कोही के खान्न कोही के खानु जाऊ नि। मेरोमा पनि छ।
नुन है छिटो नुन।
नुन त अहिले भर्खर हालेको त मिताले।
होइन पुगेन, पुग्यो थोरै भयो।
ल अब रगत पनि हालिसकेको छ।
हजुर जाने हो दाइ? होइन जाने हो। यत्रो खाएपछि अलिक के खानु खाइन्छ।
अँ त नि। ल हेर्नुहोस् भुट्टा अहिले कस्तो भयो। अघिसम्म पहेँलो थियो, अहिले भुट्टा रातो भयो रगत हालेर।
ए हाम्रो नाम आएन।
बलि बलि।
ए ल
ए नानु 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 नानु
नानी
यस्तो आगो अब
पाँच घर।
यता निभाले खान्छु है।
दाम।
निभा हेर ल खिखिले चाख केटा, म त बोसो झन् लास्ट मिनट लाग्यो।
नेबा नेबा मागेर होइन चाखेरै उनीहरू जाउँ जाउँ त्यो टोपलो जाउँ। ल हेर्नुहोस् एक तलो भुटुवा पकाइयो आज। म चाहिँ खास कुक पनि हो कि खतरा, तर मैले देखाएको थिइनँ, आज चाहिँ देखाइदिएँ पकाएको भयो है एकदम। अब हिसाब किताब भ्याइसकेपछि अब भुट्टा तयार भइसकेको छ, अब खानुपर्छ, सबजना बसेर खानुपर्छ। 28 घरले खाने हो। यति पुग्छ भुट्टा। हेर्नुहोस् आजको हेड कुक चाहिँ म भयो है।
हो यो बोर्डको के अरे टोपरी पुग्छ भने कुखुराको टोपरीमा हालिदिनु के। कुखुराको छुट्टै टोपरीमा हालिदिनु। ल अब हामी यहाँ कसो मेरो डिक्स आज
ल्याउ त।
आऊ न, के ल्याऊ।
के खान्छ? मासु त भ्याइदियो।
ल केटा आऊ, यिनीहरूलाई दिन्न केटा आऊ।
आऊ।
आऊ है, आऊ ए आऊ।
खुट्टा मैला गर्नु। विभिन्न
आऊ भुटा चाख्न आऊ। ओ पोराले त हामीलाई नबोलाएको चाहिँ
किन बोलाउनु पर्यो?
भनिदिन्छ।
हो र। आज हाम्रो वार्षिक गुठ पूजा यो कोरोनाले गर्दाखेरि गुठ पूजा भएको थिएन। आज एक वर्षमा बल्ल आज ऋण असुली गरियो, ऋण लगानी गरियो।
कति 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 लाखको ऋण भयो?
ऋण लगानी बचत चाहिँ 15,600, के अरे ऋण असुली साबा चाहिँ 4,83,680, अनि ब्याज रकम 87,062 रुपियाँ।
आज अधिवेशन त होइन?
अधिवेशन होइन। टोटल आज हाम्रो लगानी चाहिँ 5,25,715 रुपियाँ लगानी गरियो।
के के पूजा गरियो त आज?
आज कुखुराको भाले अनि बङ्गुर।
यति हो। ल हाम्रो निमा पनि बोल्नुहोस् एक शब्द।
त्यही हो, बङ्गुर, कुखुराको भाले, मासु खाने, रक्सी खाने, रमाइलो गर्ने।
रमाइलो गर्ने, ल निमा, छिनी पूजा छाना दिन्न?
हिँडेकै छिनी पूजा छाना डेके गुठो पूजा जाटा।
ल नाको
रमाइलो जान्छ।
ए छिनी गुठो पूजा रमाइलो जाटके गुठ पूजा जाट म रमाइलो जाट जेके
रमाइलो जाम मासु धेरै जेके।
ल ल नाको दिन्न काठो। नमस्ते दिन्न?
नमस्ते।
होटेल खानु भने ल नाको डारी ठम्मी गरेको छ म
त भन्दैन, सबैले भन्छ।
गुठ पूजा हुँदैछ पुसको 14 गते। अब सबै रमाइलो गरेर खाने त्यही हो।
अब यो पूजाको क्रममा अब यो भुटा खाने पनि बेला भएको छ। म चाहिँ हरिसाब सङ्कलन गर्दाखेरिको चाहिँ हतारमा छु।
ए ल ल
है, त्यसैले सम्पूर्ण चाहिँ अब हाम्रो
बाबा कति धेरै धेरै हो, यति यति हो कि अझ पुग्छ? यो त कास्टिङ मात्रै हो क्या?
90 95
त्यो झोल नहाल्ने, मासु हाल्ने, अनि अहिले थपेर हालिदिने के भुजा खाँदाखेरि। त्यसो गरी भइहाल्यो नि।
एक सय ठिक थपिदिनु मासु छ यहाँ आधी डेक्ची छ अझै।
अझै अब ठिकै ठिकै हाल्नु।
ड्यामै ड्यामै दुई चार पिस, दुई चार पिस हाल्नु।
त्यसरी होइन, सानो त्यो बराबर हाल्नु अब।
बराबर त हो नि।
ल हेर्नुहोस् बुट्टा, कति धेरै बुट्टा। जम्मामा हेर्नु है। यता कुखुराको पनि भाग लाउँदैछ।
जानु नि त उताबाट, घुमेर जानु।
यताबाट जानु न, यताबाट
बिचबाट जाने कुरो भएन।
हो नि।
सबैले आँखा लाउने।
ल है।
सब हाल्दै, सब हाल्दैछ, सबै हाल्दै।
पुग्दैन फेरि यता।
हाल्नु छ चिन्नु।
अब एक सर्ट छ होइन, त्यही होइन। सही हो ल। हो, भाग बुट्टा भाग लगाएर पनि भएको छ। अब खाने बेला पनि भएको छ। यतापट्टि मनमानहरू बस्नु भएको, यतापट्टि लेन जाएको बस्नु भएको, इला बाउ जाएको इला नान जाएको बस्नु भएको। अनि यहाँ भाग हाल्दैछ, कुखुरा र भुट्टाको भाग भयो। अब कसो कसो गर्ने हो, अब दिने कसरी हो, नाम बोलाएर गर्ने होला? अब यहाँ भाग दिनको लागि नाम बोलाएर दिएपछि यो चाहिँ घरको एकजनाको घरमा पर्छ र त्यो घरको मान्छेले जो जाए पनि बाँडेर खाने हो है। अनि त्यसपछि अब यता चाहिँ हाम्रो लेन्जाहरू बसेको, रेन्जाहरू बसेको होइन, एकदम तयारी भएर बसेको रक्सी खाने भनेर। अनि यता हाम्रो
ल अब निर्णय नम्बर 1 छ। यस बजार टोल मगर गुटको 2077 पौष 14 गतेको वार्षिक गुठ पूजाको दिनमा यस गुटबाट लगानी गरेको एक वर्षको एक मुष्ट आय वा आम्दानी विवरण र लगानी विवरण निम्नानुसार रहेको निर्णय सर्वसम्मतबाट गरियो भनेको छ। आम्दानी पहिला, आम्दानीतर्फ वार्षिक बचत रु 15,600, ऋण असुली साबा पोहोर चाहिँ लगानी गरेको ऋण को साबा 4,83,680, अनि त्यो रकमको ब्याज प्राप्त 87,062 रुपियाँ। अनि गुठ आमा समूहबाट यो विभिन्न कार्यक्रममा त्यहाँ नचाउँदाखेरि प्राप्त भएको रुपियाँ 20,640, त्यो 20,640 पनि लगानी गरेर ब्याज प्राप्त भएको छ 3,097। र नयाँ सदस्यता बापत प्राप्त आम्दानी आज टेकबहादुर भाइ र अनि काजीराम भाइ नयाँ सदस्यता बनेको छ, उहाँहरूलाई चाहिँ विशेष चाहिँ अब बधाई र स्वागत पनि हामी गर्छौँ। र उहाँहरूको दुईजनाको चाहिँ रकम नयाँ सदस्यता भए बापतको रकम 22,236 रुपियाँ गरेर कुल अहिले हाम्रो गुठमा जम्मा सङ्कलन भएको रकम 6,32,315 भएको छ है। अनि
छोराको छेवारमा चाहिँ स्टिल ग्लास चाहिँ 20 थान आछ। अनि 67/10/6 मा पुनबहादुर थापाको छोरीको सुन्तलीको विवाहमा चाहिँ स्टिल चम्चा 60वटा। अनि 68/9/14 मा चन्द्रबहादुर आलेबाट उपहार विजयको विवाहमा ठुलो सिल्भर बाटा 1 थान। अनि 69/1/22 मा हुस्मान थापाको छोराको छेवारमा उपहार प्राप्त स्टिल बाटा खोपेथाल डाडु गरेर 1 थान, खोपेथाल 3 थान, डाडु 2 थान। अनि युवराज आलेको विवाहमा प्लास्टिकको कुर्ती 3 थान। अनि 1/14 मा गोपाल थापाको छोराको छेवारमा उपहार सिल्भर बाटा ठुलो 1 थान। अनि भुवन आलेको छोराको छेवारमा अमृतको छेवारमा बाटा 1 थान। भगवान आलेको छोराको विवाहमा प्लास्टिकको कुर्ती 1 थान। अनि तिनबहादुर थापाको नातिको वरदानको छेवारमा फलामे ओखल 1 थान। अनि दुर्गा सरको छोरी सिर्जनाको विवाहमा फलामे कराई 1 थान। अनि डोले कान्छा थापाको सम्झनामा टुटी
अनुहार खोला भेनानी भनेपछि
नमस्ते भेना।
भएको तामाको
सानानी आउनु भयो आज पनि। के छ खबर?
कुसुमको गुन्यो चोलोमा दिँदा उपहार दिँदा
एकदम ठिक छ।
नमस्कार गरिदियो नि त भेनालाई।
दुर्पाल ठुलो
अनि
नमस्ते भेना।
रातो।
भयो
बाजेमा नि किन भयो नि, हटाउन।
नरबहादुरको छोरा हेमराजको विवाहमा उपहार
पूजा खाना के अरे गुठी पूजा खाना आयो तिमी?
कडवादेखि
मासु लिन आएको?
त्यसो भन।
मासु खान आएको अनि खाने हो।
भाइ छेवारमा भात तुलाइमा सबैले उपहार दिने चलन छ।
अब मेरो युट्युब च्यानल हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ त नि?
कसैले भन्नु नपऱ्यो, सबैले भात तुलाई छेवा बिहा जे गरेछ आफ्नो आफ्नो छिटो दिने भनेर सबैले
मा भन्ने के,
भन न,
खायो भयो सक्यो भन।
भन न, भन न के भन्न चाहनुहुन्छ?
अर्को कुरा के छ भने यहाँ हाम्रो के अरे गुटमा चाहिँ
नमस्ते भन्छु।
त्यति
बिहा भएको अहिले चाहिँ मान्छे जानु भन्छ ठिकै छ, बिहा भएको दुःख भएर टाढाको मान्छेलाई के गर्ने भनेर
कहाँ त्यसरी झ्याली भइहाल्यो नि त्यसरी। कति राम्रो भएको छ नानी,
हेर्नु कस्तो भएको तर
गुनासो पनि भइरहेको छ।
के भएको थियो?
जम्मै डालिरहेको
गुट भनेको हामी
देख्दैन त्यस्तो
छ।
एकजुट भएर काम गर्ने।
हो। अनि
मन्जुर छ छैन? मन्जुर
ल मन्जुर, मन्जुर, ल ल
मन्जुर छ। ल
मन्जुर छ भने त
ल खाने बेला यो मन्जुर कुरो नगर्नु क्या अब।
ल भयो। ल सरस्वती थापा एक भाग खुलिहाल्ने। सरस्वती थापा पहिलो नाम आएपछि
ल ए भुटा भाग दिँदैछ।
थापा
हँ एकछिन राख्नु।
अनि दुर्गा आले,
दुर्गा आले,
कुमारी थापा, कुमारी
कुमारी
नामै
अनि भगन आले।
ल यहाँ भाग
लिन आउनु हो, खिनु आले, राजुको लैजाऊ।
खिनु आले,
भगन आले भयो। अनि धनमाया थापा,
धनमाया थापा।
अब रुमा थापा, रुमा,
आएर यता
पुनबहादुर थापा, यहाँ लिन आएको छिटो। पुनबहादुर एउटाले पुनबहादुर दिन्छु, लिन आएन हुन्छ
बुढी माउ,
ए बुढी माउ त अनि
मधुमाया आले, फटाफट लिन आउनु आफ्नो आफ्नो। मधुमाया आले, भोजबहादुर आले, भोजबहादुर आले, भोजबहादुर
के बहादुर?
लैसक्यो।
अनि निता आले, निता, युवराज आले,
ल निता आले, निता आले ल।
अनि उमा थापा, भटिवाला बुढी,
युवराज आले,
भटिवाला बुढी, उमा, उमा थापा।
ऊ त्यहाँबाट एक दुई पिस झिकेर है, ए सानो यहाँबाट ऊ त्यहाँ झिक्दैन एक दुई पिस मेरोबाट।
पवित्र थापा,
यसलाई भनेपछि
पवित्र चिनबहादुर,
कता त्यो बोचे फेरि।
अनि भोबहादुर आले, कान्छा मामा, खुडीसर थापा, खुडीसर
जनमको मम्मीलाई, हो त्यो दिनु।
जनमको मम्मीलाई
मनवीरको उठ्यो होइन, ठाकुरबहादुर थापा, नेवार, नेवार बाजे, शशि आले।
यो पुस 14 गते चाहिँ हाम्रो यो मगर गुठहरूको पूजा हुन्छ।
पूजा हुन्छ।
र यो चाहिँ पूजा चाहिँ हाम्रो एउटा सुँगुर र भाले गरेर हामी चाहिँ यहीँ पिकनिक जस्तो गरेर रमाइलो गरेर सबै गुठको मान्छे जम्मा भएर खाएर रमाइलो गरेर पूजा गरिन्छ। ल धन्यवाद।
ल भेनाबाट के छ? ठिक छ?
ठिकै हो, यही नै हो।
ल बिस्तारै केटा है, ल है, ह्याप्पी 15 पुस है सबैलाई। ल ल राज सर, ल ल जेठान केही बोल्नु छ कि?
अब के बोल्ने नि, अब हाम्रो मगरको चाडबाड होइन, अब रमाइलो गर्ने अब सबै।
रमाइलो गरौँ, ल है बिस्तारै खानु है।
ल अहिले म चाहिँ अब फर्स्टचोटि अब नयाँ हुँ, सबैलाई बधाई छ मगरको चाडमा होइन।
ल ल ल भान्जा
के भन्ने खै अब
ल ल ल अझै नि एक्लै यत्रो भुट्न सक्छौ?
अलिक कम हुन्छ कि?
अलिक कम हुन्छ अझै?
पुग्दैन जस्तो हजुरको।
किन हो त नि यति धेरै खाने भएको त नि? खुब मिठो लाग्छ क्या?
एकदम
फेभरेट हो।
हजुर।
ए खाने उता छ होइन, म उता खान्छु है।
हजुर नखाने?
ल ए एक गिलास रक्सी थाप्यो। ल ल है बिस्तारै खानु है सबैजना। ल है ल है बिस्तारै बिस्तारै खानु है। ल ल ल ल ल धेरै खानु, बिस्तारै खानु, धेरै खानु। साल्न नि अलि बिस्तारै खानु है। मेरो साथी कति राम्रो भएर आएको त नि। ल
अब
हामी पूजाको अन्तिम भइसकेको छ, भागसाग लगाएर भुट्टा सबै बाँडिसकेको छ। अब रक्सी पनि खाँदैछौँ। एकदम रमाइलो भइरहेको छ। हेर्नु सबैतिर यसरी लाइन राखेर सबको घरको एकजना दुईजना आएर यहाँ यसरी खाँदैछ। तपाईँहरू पनि यसरी पूजाहरू गर्नु होला। र हाम्रो यो मगर गुठ आज यसरी नै समापन भएको छ। अब सबैजना रक्सी खान लाग्छ, भुटा खान लाग्छ। म पनि भुटा खान बस्छु र तपाईँहरू पनि यो भिडियो हेरेर इन्जोय गर्नु है त। घरमा थुप्रै आयो नि भुटा होइन, मलाई त अलिकति मात्रै झिक्यो नि होइन।
थुप्रै त्यति नै हो, आधी आधी हो।
हो र? अलि धेरै थिएन र?
पानी
अनि कस्तो आधी
त्यो घाउरो उठाइ ल्याउनु।
चिउरा खानुभएको तपाईँले?
चिउरा खाइज। बारी पनि केशवको डल्ला त ढुङ्गा भन्ने साह्रो छ त।
एउटा बिहेको भोज जस्तै देखिँदो रहेछ।
मिलामिला बस्नुपर्ने।
फुलबहादुर बुढाले यो डल्लो हिर्केर बाहुन लहटेको यहाँ।
यस्तो बारीमा धन्दा खेती भएर
कति खेती भयो के त साह्रो।
ल हेर्नुहोस्, बिहेको भोज जत्रै देखेको गाँठे, एउटा बिहेको भोज जत्रै देखेको के, एउटा बिहेको भोज जत्रै देखेको छ यो गुठ पूजा पनि। 26 घरको गुठ पूजा पनि यहाँ 26 घर मात्रै नभइकन पनि आफ्नो घरको एकजना दुईजना सबैजना आउने गर्छ, त्यसैले धेरै देखेको हो। एकदम रमाइलो भइरहेको छ।
अझ भनिदिनु।
अस्ताइ के छ?
कस्तो आहा भिडियो?
मिठो छ?
मिठो छ। मिठो छ होइन, के छ भन्दा मिठो छ।
पर्छ त लाख लाख कुरो हो नि त, लाख लाख कुरो हो नि त।
ल म पनि अब एकछिन है अलिकति गर्न खुट्टा।
दिदी अलिकति चिसो हाल्नु न यहाँ।
अब म नि भुट्टा खाँदैछु।
के अरे काम गर्न नआउने के गर्ने त साइनल त्यो भनेर भोलि
भुट्टा लिने भनेपछि लिने।
भन्नु पऱ्यो नि, अघि मैले भन्दा कोही
अब भुट्टा खाँदैछौँ। उता हेर्नुहोस् सबजना भुट्टा खाँदैछ। ल सबलाई, तपाईँ सबैलाई ह्याप्पी 15 पुस, ह्याप्पी तम्बु Losar, happy new year 2020 Phal Thapa फोटोग्राफीको च्यानलबाट। र म तपाईँलाई यति भन्दै।